सचिन।
हजुर।
सन्चो भयो तिमीलाई?
अँ।
के भएको र?
बिरामी।
सन्चो भयो?
मलाई भेट्न आउनुहुन्न?
हाँ?
मलाई भेट्न नआउने हो र?
चर्चित बालगायक सचिन परियारको उपचारका क्रममा बिहिबार निधन भएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उनको बिहिबार बिहान 10:45मा निधन भएको हो। अस्पतालमा उपचार गरिरहेका चिकित्सकका अनुसार सचिनलाई जन्मजात भेन्ट्रिकुलर सिस्ट भएको थियो। यो दुर्लभ ब्रेन ट्युमर हो, जुन 10 लाख जनसङ्ख्यामध्ये 3 जनामा मात्र हुने गर्दछ, जसका लागि न्युरोसर्जरी समेत गरिएको अस्पतालले जनाएको छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग जुझ्दै आएका सचिनलाई तीव्र ज्वरो, सास फेर्न गाह्रो हुने समस्याका कारण गत साता अस्पतालमा भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा उनको अवस्था निकै गम्भीर रहेको चिकित्सकले जानकारी दिएका छन्। चिकित्सकका अनुसार अस्पताल भर्ना गर्दा सचिन सेप्टिक सकमा थिए। सेप्टिक सकको अवस्था भनेको शरीरमा सङ्क्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्व लगायतका तत्त्वको कमी भई अवस्था गम्भीर हुनु हो। साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। चिकित्सकका अनुसार डायबिटिज इन्सिपिडसको समस्या निकै दुर्लभ हुन्छ। यो समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। सचिनको 6 महिना अघि मात्रै त्रिवी शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। साथै सचिनको समस्या बढ्दै गएर कम्मर मुनिको भाग समेत नचल्ने अवस्थामा आइसकेको थियो। उनलाई निमोनिया, छातीमा सङ्क्रमण, मृगौलामा चोटपटक भएको थियो, जसका कारण शरीरमा सङ्क्रमण तीव्र फैलिँदा शरीरबाट रगत अत्याधिक बगिरहेको थियो। उपचारको क्रममा PICU हुँदै भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। मुख र नाकबाट रगत बगेको थियो। भर्ना भएको 5औं दिनमा उनको फोक्सोबाट अचानक रक्तस्राव भएको अस्पतालले जनाएको छ। सचिनको शरीरका धेरैजसो अङ्गले क्रमशः काम गर्न छोडेका थिए। शरीरमा अक्सिजन पनि कम हुँदै जाँदा अचानक हृदयघात भएपछि उनको मृत्यु भएको हो। चिकित्सकले हरसम्भव प्रयास गर्दा पनि उनलाई बचाउन नसकेको अस्पताल प्रशासनले जनाएको छ। अब सचिन परियार सम्झनामा मात्रै रहनेछन्। सचिनको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्।
धन ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा। कस्तो भइगयो, कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल्दा तिम्रै बोली छ मलाई अनमोल।
किन रोको सचिन?
हजुर।
किन रोको? एक्टिङ गरेको?